परिवारमा आय आर्जन गर्ने एउटै व्यक्ति श्रीमानको मृत्युपछि आफ्ना लालाबाला छोराछोरी आफू र परिवार पाल्नका लागि सङ्घर्ष गर्ने क्रममा करिब 6000 सुन्तोला हुँदा काठमाडौँ भासिएको बताउने जमुना मगर 16 वर्षदेखि भने काठमाडौँका सडकमा नगरपालिकासँग लुकाछिपी गर्दै मकै पोल्दै सङ्घर्ष गर्दै आएकी छिन् र उनले एमएल अनलाइन टिभीसँग आफ्ना सङ्घर्षका केही कथाहरू यसरी सुनाइन्।
गरिबको लागि त के हटाएको राम्रो छ र होइन? अब आज ल्याएर भोलि खानु पर्यो।
के भयो रे?
दुईटा गाडा लग्यो, एउटा चाहिँ दुईटा, एउटा गाडा दुईटा बनाएर चिरेर फालिदियो, एउटा चाहिँ फलामको मात्रै थियो लिएर गयो। 10-10 हजारमा किनेको 20 हजारको गाडा
अनि पैसा दियो कि दिएन? केही दियो कि दिएन?
केही दिएको होइन, नगरपालिकाले तानेर लगेको।
ए, अनि के भन्नुहुन्छ त यो नगरपालिका?
हजुर,
के भन्नुहुन्छ त?
अब के गर्नु, त्यही गाडा पाइदिए त ल्याउँथ्यो भन्ने मनमा लाग्छ नि अहिले पनि। हेर्नु नि, यस्तो गरी पोल्नुपर्छ। पानी पऱ्यो भए बेलामा त गाडामा पोल्यो भए त अलि राम्रो हुन्थ्यो नि होइन? यस्तो फलमाथि पोल्नु पर्यो। अनि यस्तै हो नानी।
बालेन शाहलाई के भन्नुहुन्छ त?
गाडा साडा नखोज्दै हुन्थ्यो, व्यापार गर्नु पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। धनी धनी मान्छे कुदेर हिँड्छ, हामी त गरिब भए नि रोग भए पनि बिहानभरि कुद्छ। कहीँ ठाउँ दिनुहोस्, नभए कुना बसेर पोल्छु भन्ने।
पर्यो नि त।
गरी खानु पर्यो, गरी खान दिँदैन भने के उहाँहरूले पालिदिनु पर्यो हामीलाई, होइन र? के भनेको धनी धनी त बसेर खाला, हामी गरिब के खाला।
हजुरलाई एमएल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद नानी। हजुर,
कति वर्ष भयो यसरी मकै पोल्न थालेको?
अहिले 15 पुगेर 16 लाग्यो।
16 लाग्यो। अनि घर परिवार सबैजनालाई त्यही मकै पोलेर पाल्नुहुन्छ?
होइन, मैले चाहिँ घर व्यवहार यताउति टारेको छु, बच्चाहरूलाई कहिले नपुगमा दिन्छु, अनि अरू कोठा भाडा तिर्छु।
कति छ कोठा भाडा?
हजुर, 7,500।
कोठा भाडा कति छ? 7,500। अनि मकै पोलेर तिर्न पुग्छ?
पोल्या पोल्या गर्नुपर्छ पानीमा नि।
पानीमा, यस्तो पानीमा पोलिरहनु भएको छ, त्यहाँ त्यस्तो छ।
अब आगो अहिले जोगाएर राख्यो भने भरे त पानी बसेपछि पोल्न पाइन्छ भनेर।
अनि यो पानी परेको बेलामा त घर जानु भएको भए हुन्थ्यो नि, होइन?
घर गयो भने फेरि अल्छी लाग्छ, मकै नपोलेर भरे फेरि जाउ लानु पाइँदैन, त्यही त हो।
कति बजे आउनुहुन्छ बिहान?
बिहान 3:30 बजे कालीमाटी पुग्छ, अनि यहाँ वहाँबाट 5 बजे हिँड्छ, 5:30 बजे यहाँ आइपुग्छ।
एक्लै जानुहुन्छ कालीमाटी पनि?
नारायण थानतिरको यस्तैको जम्मै मिसिएर जान्छौँ।
केमा जानुहुन्छ?
अब त्यो मारुति भ्यान भन्ने आउँछ,
ए, मारुति भ्यान पनि आउँछ। अनि तरकारी पनि त्यसैमा ल्याउनुहुन्छ हजुरले?
साग अनि खोर्सानी काँक्रो मकै ल्याएर बेच्नुपर्छ।
अनि त्यो लिएर आएको कुरा बिक्री भएन भने चाहिँ के गर्नुहुन्छ त?
अब 2-3 दिनसम्म बेच्ने, पुगेन भने फालिदिने,
ए, उता फिर्ता लिन्छ कि लिँदैन?
लिँदैन।
लिँदैन। अनि फाल्ने?
ल्याएपछि ल्याए ल्याए आफ्नै हो।
ए, अनि घाटा हुँदैन त?
घाटा हुन्छ कहिले कहिले काहीँ अरू लिक्या दिँदैन, आफू आउँछ, राख्दैन।
अनि हजुर त कति हँसिली हुनुहुँदो रहेछ, यस्तो पानीमा यसरी दुःख गरेर मकै पोल्दा पनि कति मिठो हाँसो
के गर्नु त, जति पिर पऱ्यो नि हाँसेर हराउँछ नि,
है। ए भने अनि अब आज त यस्तो पानी परेको छ, त्यस्तो दुःखले मकै पोलिरहनु भएको छ।
हाँसेर हराउँछ नि।
कति रुपियाँ घोका हो पोलेको मकै?
अब हामी चाहिँ 15 रुपियाँको घोगा ल्याउँछ नि, यहाँ काँचो चाहिँ 30 रुपियाँ घोगा बेच्ने, अनि पकाएर 30 रुपियाँ घोगा बेच्ने।
ए, पकाएर 30 रुपियाँ घोकामा बेच्ने।
कोही खोत्रो आउँछ, कोही कुहिएको आउँछ,
ए ए,
त्यस्तै हो
अनि बालेन शाहले त यसरी पसल सडकपट्टिमा पसल राख्न पाइँदैन भन्दै भनिरहनु भएको छ नि त।
भनेको छ। अनि त्यही भएर 4 बजे निस्केको पानी परिहाल्यो। अनि आएपछि छोडेर लाएर भाग्ने।
ए, अनि के भन्नुहुन्छ बालेन शाहले पसल सडकपट्टिमा पसल थाप्न पाइँदैन भनिरहनु भएको छ त, हजुर के भन्नुहुन्छ हजुर?
के अब कुदा कतै कतै कुनाकानी बसेर व्यापार गर्नु पर्यो, खानु पर्यो, ठुलो पसल लिन सकिन्न त्यहाँनिर।
अनि यो सडकपट्टिमा पसल थाप्नेहरूलाई हटाएको राम्रो कि नराम्रो त?
राम्रो त राम्रो हो हाम्रो लागि चाहिँ, सब गरिबको लागि त के हटाएको राम्रो तर होइन। अब आज ल्याएर भोलि खानु पर्यो, भरे खानु पर्यो, परेन त। बिक्री भएन भने त्यही पनि ऋण गरेर लगे हुन्छ, तिर्नु पर्यो। त्यस्तो हो।
अब त्यसो भए बालेन शाहलाई के भन्नुहुन्छ त?
के भन्नु, कहीँ ठाउँ दिनुहोस्, नभए कुना बसेर पोल्छु भन्ने।
ज्यान पाल्नु पर्यो है।
ज्यान पाल्नुपर्छ, काम गरेर खानु पर्यो, मागेर हिँड्नु भएन। अब के हुन्छ भने
अनि सरकारलाई चाहिँ के भन्ने त त्यसो भए?
अब चिने छैन जाने छैन, सरकार भन्छ सबैजना। के भन्नु, को हो सरकार, को हो अरू थाहा छैन मलाई। सरकारलाई के भन्ने हो। अब 65 वर्ष भयो, 61 65 वर्ष भयो।
65 वर्ष भयो। कति वर्षदेखि मकै पोल्न थाल्नु भएको रे?
म त काठमाडौँ 6000 तोला सुन हुँदा आएको।
ए, अहिले सुन कति छ थाहा छ?
कति भयो अनि अहिले त थाहा छैन,
ए, अहिले त झन्डै 1 लाख पुग्यो क्यारे, पुग्न लाग्यो
लागिसक्यो, थाहा छैन मलाई, अहिले त बनाउनु सकेन। त्यस्तै हो। अब लगार्छ, लान्छ, नगरपालिकाले खाइदिन्छ, गाडा दुइटा लगाइदिइसक्यो, 10-10 हजार पर्यो।
हो र? अनि 10 पैसा दियो त, केही दियो त तपाईँहरूलाई?
त्यो भाँडै दिएन, गाडै दिएन।
ए, गाडै थिएन।
गाडा लगाएर चाहिँ 2-3 वर्ष भइसक्यो। एउटा गाडा छ, चोर्छ कि भनेर डरले लुकाइरहेको छ।
ए,
लान्छु तँलाई सबैतिर उठाएर भन्नुहुन्छ नि।
अनि सरकारले गाडा किन लगेको त?
हजुर,
गाडा किन लगेको?
अब म त पोल्यो भनेर फालिदिने भनेर लगायो।
ए
अब हामी त बाटोमा बसेर बाटो छेकिन्छ, नबस भने त हो होइन। आफूलाई परिस्थितिले गर्दाखेरि बस्नुपर्ने भयो। अब लोग्ने जागिरी थिएन मरेको, अहिले 28 वर्ष भयो।
ए, कसरी पाल्नु भयो त छोराछोरी?
यही तरकारी बेचेर 100 मुखो तरकारी ल्याए पहिला 200 हुन्छ। एकपल्ट एक दिनमा कालीमाटी 7 पल्टसम्म पुगेर बेचेर तरकारी बेचेर छोराछोरी पाले।
ए, अनि अहिले त छोराछोरी पढेर राम्रै भयो होला नि?
अब 3जना हुन्, दुईवटा छोरी उनीहरूको बिहे गरिदिएँ, अनि छोराको नि बिहे गरिदिएँ।
ए ए ए,
आफ्नो आफ्नो काम गरेर खान्छ। महँगो यही हो होइन, ले भन्नु पनि सक्दैन, अनि आफै कमाउँदै खाने बेला
आफै कमाउने खाने गरी है।
होइन त।
हो नि,
के अन्त छोराछोरीको नि यही हो, मम्मी मर्का बुझ्नु परिहाल्यो। त्यसले दिएन भनेर बरले छोरालाई गाली दिने कुरा आउँदैन।
हो त।
अनि छोराले नि अलिअलि कमाएर नातिहरू दुइटा पढाउँदैछ। अनि म चाहिँ आफू कमाउने, घर व्यवहार धान्नुपर्छ गाउँमा, अनि त्यस्तै हो नानी।
अरू के भन्नुहुन्छ त बालेन शाहलाई, सरकारलाई?
अब एक ठाउँमा बस्नु दिएदेखि तरकारी बेचेर खानु हुन्थ्यो, ठुलो सटर दिनु सकिन्न होइन, एउटा कुनामा ठाउँ दिए हुन्थ्यो भन्ने मनमा चाहिँ लागेको छ। के भन्नु जानु, कसलाई भन्नु, हामी सानो मान्छे ठुलो हुनु सक्दैनौँ होइन त नानी।
अनि सबैजनाले यो सडकपेटीको पसल हटाएको त राम्रो राम्रो भनिरहेछन् त।
राम्रो त भन्छन्, हामी गरिबको राम्रो छैन। अब आज बेच्न पाइएन भने भोलि त गतिलो खान पाइँदैन, पाइन्छ त? मागेन जाउँ उता मदिसेले जस्तो बाटो बाटोमा भने लाज हुन्छ। हात खुट्टा चलाएर कमाइ गरेर खानै परेन त। अब कमाइ गरेर खान सकुन्जेल त खानुपर्छ। यसरी दुःख भएर मागेर रित्तो फालेर बस्नु भएन त भनेको क्या।
आमै, हजुर हामीसँग कुरा गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हेर्नुहोस् यस्तै हो। बालबच्चा पाल्दै अब खाँदा लाउँदा घरबाट तिर्दा हिँड्न परेको, लाउन परेको होइन। पहिला पहिला बच्चा पढाउनु परेको, दुःख कष्ट भयो। अब अलिअलि सुख भयो भन्ने बेला नगरपालिकाले लखार्छ होइन। त्यसो भए मलाई पनि धम्की उठ्छ कहिले कहिले। सुकिरहनु पाए त हुन्थ्यो भने जस्तो पनि लाग्छ नि। के गर्नु?
गर्ने मान्छे।
अनि के गर्नु त होइन, दुखी दुखी मन हो, आफ्नो दुःख अर्कालाई देखाउनु भन भयो त नानी। आफ्नो दुःख भित्र लुकाएर बाहिर हाँसेर व्यापार गरेर बस्नु पऱ्यो नि है।
ल आमै, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।